नमस्कार साथीहरू, स्वागत छ आजको यस भिडियोमा। आज म नेपालको संविधान सम्बन्धी 50 वटा अति नै महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएको छु। अब ढिला नै गरी भिडियोतर्फ नै जान चाहन्छु। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा संविधान सभाबाट जारी भएको एकमात्र संविधानको नाम के हो? यसको सही उत्तर रहेको छ नेपालको संविधान। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा हालसम्म कतिवटा संविधान जारी भएका छन्? यसको सही उत्तर रहेको छ 7वटा। नम्बर 3, नेपालको संविधान राष्ट्रपति रामवरण यादवबाट कहिले हस्ताक्षर भई जारी भएको हो? यसको सही उत्तर रहेको छ 2072 असोज 3 गते। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको संविधानमा कति भाग, कति धारा र कति अनुसूचीको व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ 35 भाग, 308 धारा र 9 अनुसूची। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको संविधानको विधेयक संविधान सभाबाट कहिले पारित भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2072 साल भाद्र 30 गते। प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको संविधानको मस्यौदा समितिको अध्यक्ष को थिए? यसको सही उत्तर रहेको छ कृष्णप्रसाद सिटौला। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको वर्तमान संविधानको प्रस्तावनामा देखाएको कुन सिद्धान्तको उल्लेख गरिएको छ? यसको सही उत्तर रहेको छ माथिका सबै, यानि कि समानुपातिक, समावेशी र सहभागितामूलक। प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको सार्वभौमसत्ता र राजकीय सत्ता को माथि निहित रहेको छ? यसको सही उत्तर रहेको छ नेपाली जनता। नम्बर 9, वर्तमान संविधान अनुसार स्थानीय तह अन्तर्गत पर्ने निकायहरू के के हुन्? यसको सही उत्तर रहेको छ गाउँपालिका सभा, नगरपालिका सभा र जिल्ला सभा। प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको संविधानमा मौलिक हकहरू 31 वटा उल्लेख गरिएको छ भने नागरिकका कर्तव्य कतिवटा तोकिएको छ? यसको सही उत्तर रहेको छ 4वटा। त्यसैगरी प्रश्न नम्बर 11, नागरिकका कर्तव्य नेपालको संविधानको कतिौँ धारामा उल्लेख गरिएको छ? धारा 48 मा। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, पैतृक सम्पत्तिमा सबै सन्तानको समान हक हुने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ? यसको सही उत्तर रहेको छ समानताको हक। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, मौलिक हकको हनन भएमा संविधानको कुन धारामा संवैधानिक उपचारको हक उल्लेख गरिएको छ? यसको सही उत्तर रहेको छ धारा 46 मा। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, स्वतन्त्रताको हक नेपालको संविधानको कतिौँ धारामा उल्लेख गरिएको छ? यसको सही उत्तर रहेको छ धारा 17 मा। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, शिक्षा सम्बन्धी हक नेपालको संविधानको कतिौँ धारामा उल्लेख गरिएको छ? यसको सही उत्तर रहेको छ धारा 31 मा। त्यसैगरी प्रश्न नम्बर 16 मा महिलाको हक नेपालको संविधानको कतिौँ धारामा उल्लेख गरिएको छ? यसको सही उत्तर रहेको छ धारा नम्बर 38। प्रश्न नम्बर 17, समानताको हक नेपालको संविधानको कतिौँ धारामा उल्लेख गरिएको छ? यसको सही उत्तर रहेको छ धारा 18 मा। त्यसैगरी प्रश्न नम्बर 18, धार्मिक स्वतन्त्रताको हक नेपालको संविधानको कतिौँ धारामा उल्लेख गरिएको छ? यसको सही उत्तर रहेको छ धारा 26। प्रश्न नम्बर 19, नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? यसको सही उत्तर रहेको छ 31 वटा। त्यसैगरी प्रश्न नम्बर 20 मा नेपालको संविधानमा मौलिक हकलाई कतिौँ धारादेखि कतिौँ धारासम्म उल्लेख गरिएको छ? यसको सही उत्तर रहेको छ धारा 16 देखि धारा 46 सम्म। प्रश्न नम्बर 21 मा मौलिक हक र कर्तव्य संविधानको कतिौँ भागमा उल्लेख गरिएको छ? यसको सही उत्तर रहेको छ भाग 3 मा। प्रश्न नम्बर 22 मा रहेको छ, सञ्चारको हक धारा 19 मा उल्लेख गरिएको छ भने सूचनाको हक कतिौँ धारामा उल्लेख गरिएको छ? यसको सही उत्तर रहेको छ धारा 27 मा। त्यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ, धारा 34 मा कुन मौलिक हकको व्याख्या गरिएको छ? यसको सही उत्तर रहेको छ श्रमको हक। प्रश्न नम्बर 24, धारा 30 मा कुन मौलिक हकको व्यवस्था गरिएको छ? यसको सही उत्तर रहेको छ स्वच्छ वातावरणको हक। त्यसैगरी प्रश्न नम्बर 25 मा रहेको छ, धारा 39 मा कुन मौलिक हकको व्याख्या गरिएको छ? यसको सही उत्तर रहेको छ बालबालिकाको हक। त्यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ, मौलिक हकको कार्यान्वयनबारे संविधानको कतिौँ धारामा उल्लेख गरिएको छ? यसको सही उत्तर रहेको छ धारा 47। त्यसैगरी प्रश्न नम्बर 27 मा रहेको छ, जोडा मिलाउनुहोस्। महिलाको हक त्यसपछि रहेको छ समानताको हक, त्यसपछि रहेको छ बालबालिकाको हक, त्यसपछि सूचनाको हक, त्यसपछि दलितको हक। महिलाको हक धारा 38 मा रहेको छ। त्यसैगरी समानताको हक धारा 18, बालबालिकाको हक धारा 39, सूचनाको हक धारा 27 र दलितको हक धारा 40 मा रहेको छ। प्रश्न नम्बर 28 मा रहेको छ, नेपालको संविधान हालसम्म कति पटक संशोधन भयो? यसको सही उत्तर रहेको छ 2 पटक। त्यसैगरी प्रश्न नम्बर 29 मा रहेको छ, नेपालको संविधानको दोस्रो संशोधन कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2077 साल 3 महिना 4 गते। प्रश्न नम्बर 30 मा रहेको छ, नेपालको संविधान अनुसार तल दिएका मध्ये कुन व्यवस्था मौलिक हक अन्तर्गत पर्दैन? यसको सही उत्तर रहेको छ युवाको हक। त्यसैगरी प्रश्न नम्बर 31 मा रहेको छ, नेपालको संविधानको पहिलो संशोधन कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2072 11 महिना 16 गते। प्रश्न नम्बर 32, नेपालको संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको के हुनेछ? यसको सही उत्तर रहेको छ कर्तव्य हुनेछ। प्रश्न नम्बर 33 मा रहेको छ, राष्ट्रपतिले आफ्नो राजीनामा दिनु परेमा को समक्ष दिने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ उपराष्ट्रपति। त्यसैगरी प्रश्न नम्बर 34, संविधान सभाबाट संविधानको निर्माण गर्ने नेपाल कतिौँ राष्ट्र हो? यसको सही उत्तर रहेको छ 44औं। प्रश्न नम्बर 35 मा रहेको छ, नेपालको संविधान जारी गर्दा सभामुख को थिए? यसको सही उत्तर रहेको छ सुभाष नेम्बाङ। प्रश्न नम्बर 36 मा रहेको छ, नेपालको संविधान जारी गर्दा प्रधानमन्त्री को थिए? यसको सही उत्तर रहेको छ सुशील कोइराला। त्यसैगरी प्रश्न नम्बर 37 मा रहेको छ, प्रतिनिधि सभामा प्रत्यक्षबाट कतिजना सदस्यहरू निर्वाचित रहने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ 165। त्यसैगरी प्रश्न नम्बर 38 मा रहेको छ, नेपालको संविधान कसले पारित गरेको हो? यसको सही उत्तर रहेको छ संविधान सभा। प्रश्न नम्बर 39 मा रहेको छ, नेपालको संविधानको कुन भागमा मौलिक हक सम्बन्धमा व्यवस्था गरिएको छ? यसको सही उत्तर रहेको छ भाग 3। प्रश्न नम्बर 40, नेपालमा हालसम्म कतिवटा संविधान जारी भएका छन्? यसको सही उत्तर रहेको छ 7वटा। त्यसैगरी प्रश्न नम्बर 41 मा रहेको छ, नेपालको संविधानमा पहिलो पटक मौलिक हकको रूपमा प्रयोग भएको हक तलका मध्ये कुन हो? यसको सही उत्तर रहेको छ आवासको हक। त्यसैगरी प्रश्न नम्बर 42, नेपालको अन्तरिम संविधान 2063 मा उल्लेख नभएको तर नेपालको संविधानमा उल्लेख भएको मौलिक हक तलका मध्ये कुन हो? यसको सही उत्तर रहेको छ सम्मानपूर्वक बाँच्न पाउने हक। त्यसैगरी प्रश्न नम्बर 43 मा रहेको छ, कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने वा अतिक्रमण गरिने छैन भन्ने आवास सम्बन्धी मौलिक हक कुन धारामा रहेको छ? यसको सही उत्तर रहेको छ धारा 37 मा। त्यसैगरी प्रश्न नम्बर 44 मा रहेको छ, संविधान सभाको बैठकले 2/3 बहुमतबाट संविधानको विधेयक कहिले पारित गरेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2072 भाद्र 30 गते। त्यसैगरी प्रश्न नम्बर 45, नेपालको संविधान बमोजिम प्रतिनिधि सभामा कतिजना सदस्य रहने व्यवस्था छ? यसको सही उत्तर रहेको छ 275 जना। त्यसैगरी प्रश्न नम्बर 46 मा रहेको छ, सम्पत्तिको हक कुन धारामा उल्लेख गरिएको छ? यसको सही उत्तर रहेको छ धारा 25 मा। प्रश्न नम्बर 47, स्वच्छ वातावरणको हक कुन धारामा रहेको छ? यसको सही उत्तर रहेको छ धारा 30 मा। प्रश्न नम्बर 48 मा रहेको छ, नेपालको संविधान 2072 को कुन धारामा नेपालको राजधानी काठमाडौँ रहनेछ भनी उल्लेख गरिएको छ? यसको सही उत्तर रहेको छ धारा 288। प्रश्न नम्बर 49, 2072 को संविधानलाई नेपालको संविधान भनिनेछ भन्ने कुरा कुन धारामा रहेको छ? यसको सही उत्तर रहेको छ धारा 307 मा। त्यसैगरी प्रश्न नम्बर 50 मा रहेको छ, नेपालको संविधान 2072 मा कति धारा रहेका छन्? यसको सही जवाब यहाँहरूले कमेन्ट गर्नुहोला। धन्यवाद।